दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिले नयाँ कोर्स लिन्छ कि भन्ने संकेत देखा परेको छ। दर्शकवृन्द, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको ब्यानरमा राजावादीहरूको राजसंस्था पुनर्स्थापनाको निम्ति प्रदर्शन थियो। निषेध क्षेत्र तोड्ने समेतको घोषणा गरेका थिए उनीहरूले। सिंहदरबार भित्रैबाट जुलुस प्रदर्शन भयो। सिंहदरबार भित्रै संसदीय दलको कार्यालय राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू बसिरहेका थिए। त्यहाँ बसेर उनीहरूलाई घेराबन्दी गर्ने, पक्राउ गर्ने खालको गतिविधि प्रहरीले देखाएपछि उनीहरूले भित्रैबाट केही पोस्टरहरू तयार गरेर त्यो पोस्टरहरू खल्तीमा राखेर गेट बाहिर प्रदर्शनमा सहभागी हुनको निम्ति निस्किँदै गर्दा प्रहरीले आफ्नो कब्जामा लिन खोजेपछि उनीहरूले पोस्टरहरू देखाएर आफ्ना नेताहरूको गिरफ्तारीको विरुद्धमा नाराबाजी गरे। उता सडकमा प्रदर्शन तात्दै थियो, तात्दै थियो। सिंहदरबार भित्रै नेताहरूको गिरफ्तारी बाहिरिएपछि सडक थप उत्तेजित बन्न पुग्यो, थप तात्यो, जनताको उपस्थिति पनि बाक्लो हुँदै गयो। क्रमिक रूपमा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका नेताहरू सिंहदरबार भित्रै पक्राउ परेको भन्ने जानकारी पाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू र राजसंस्था पुनर्स्थापनाको निम्ति संयुक्त जनआन्दोलन समितिका पदाधिकारी र कार्यकर्ताहरू समेत त्यहाँ अलि बाक्लो उपस्थिति हुँदै गयो र निषेधित क्षेत्रको कुनै काम लागेन, कुनै अर्थ पनि रहेन। त त्यो लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आकस्मिक बैठक गर्यो। बैठकले महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। दर्शकवृन्द, म बैठकले गरेका निर्णयहरू यहाँहरूलाई पढेर सुनाउँछु। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्यालय धुम्बाराही काठमाडौँ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक बसेको छ। बैठकले सिंहदरबार स्थित संसदीय दलको कार्यालयबाट आजको लागि पार्टीद्वारा पूर्व निर्धारित कार्यक्रम स्थल बिजुली बजारतर्फ जाने क्रममा प्रशासनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाहीलाई सिंहदरबार परिसरभित्रैबाट गिरफ्तार गरिनु आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको बैठकले ठहर गरेको छ। यसैगरी राष्ट्रिय युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाल, उपाध्यक्ष सरोज छेत्री, राष्ट्रिय प्रजातान्त्रिक उत्पीडित उत्थान सङ्गठनका अध्यक्ष अमर आर्य पनि आज पक्राउ परेका छन्। सरकारको यस प्रकारको रवैया अलोकतान्त्रिक, सर्वसत्तावादी र विपक्षी आवाजलाई निस्तेज पार्ने निरङ्कुश चरित्र भएको प्रष्ट छ। अध्यक्ष र नेताहरू पक्राउको राप्रपा घोर निन्दा र भर्त्सना गर्दछ। यसको सर्वत्र विरोध गरिनुपर्छ। शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुन कार्यक्रम स्थलतर्फ जाँदै गर्दा गिरफ्तार हुनुभएका अध्यक्ष र सबैको नेताहरूको अविलम्ब रिहाईको राप्रपा माग गर्दछ। दर्शकवृन्द, यो विज्ञप्ति जारी भए लगत्तै मैले यो भिडियो तयार गर्दै गर्दा राप्रपाका नेताहरू राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका 7 जना पक्राउ गरिएका नेताहरूलाई रिहाई गरिएको पनि जानकारी प्राप्त भएको छ। तथापि रिहाई गरिनुभन्दा पहिलेको यो प्रेस विज्ञप्ति रहेको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, सरकारको रवैयाले स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने, राजनीतिक गतिविधि गर्न पाउने र अभिव्यक्ति स्वतन्त्रताको संविधान प्रदत्त अधिकार कुण्ठित भएको छ। संविधान प्रदत्त अधिकारको उपभोग गर्ने क्रममा बाधा अवरोध गरिन्छ भने राप्रपाले आगामी दिनमा थप सशक्त ढङ्गबाट विरोध र प्रतिवाद गर्नेछ। त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनुपर्नेछ। राप्रपा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी लगायतका राजनीतिक, सामाजिक र जनजीविकाका विविध मुद्दाका पक्षमा अझ दृढ रूपमा अघि बढ्नेछ। साथै चैत 15 गतेको तिनकुने घटनाको न्यायिक छानबिन हुनुपर्ने र बन्दी बनाइएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत सबै नेता कार्यकर्ताहरूको रिहाईको माग गर्दछ। मोहन कुमार श्रेष्ठ, प्रवक्ता एवं प्रचार विभाग प्रमुख। यो प्रेस विज्ञप्ति जारी भए लगत्तै पक्राउ गरिएका नेताहरू रिहाई भइसकेका छन्। त्यसकारण रिहाई गराउने भन्दा पनि अरू शब्दहरू जो यो विज्ञप्तिले बोलेको छ, अभिव्यक्ति स्वतन्त्रताका कुरा, राजनीतिक स्वतन्त्रताका कुरा, राजनीतिक गतिविधि गर्न पाउने कुरा, यी कुराहरूमा लोकतान्त्रिक गणतान्त्रिक सरकारले अपनाइ आएको रवैयाको विरोध गरेको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन शैलीको, जुन प्रवृत्तिको राजनीतिक अभियान छ, यसलाई राजनीतिक आन्दोलन होइन, यो अपराध हो भनेर ठोकुवा गर्नुभएको छ। यसलाई राजनीति मान्न सकिँदैन प्रचण्डजीको व्याख्यामा। प्रचण्डजीले निरङ्कुशताको पक्षधरता राजनीतिक आन्दोलन मान्न सकिँदैन, त्यो अपराध हो, यसरी बोल्नु भएको छ उहाँले। अब म प्रचण्डजीको यो निरङ्कुशता भन्ने शब्दको बारेमा अलिकति के चर्चा गर्न मलाई मन लाग्यो। के हो निरङ्कुशता भन्ने कुराको सबभन्दा व्याख्या अब प्रचण्डजीलाई राम्रोसँग बुझ्न आवश्यक भयो जस्तो लाग्छ मलाई। सबै परिणामलाई उल्ट्याउने काम प्रचण्डजीले गरिदिनु भयो। साँचो अर्थमा भन्ने हो भने परिणाम के आएको थियो? 2047 सालले के परिणाम दिएको थियो? संवैधानिक राजतन्त्र र सबै दलीय स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता लगायतका सबै गतिविधिहरू त थिए त। प्रेसलाई कहाँ अङ्कुश लगाइएको थियो संवैधानिक राजतन्त्र कालमा? 2047 सालदेखि 2058 सालसम्म दरबार हत्याकाण्ड भइसकेपछि जसै पूर्व राजा ज्ञानेन्द्रको हातमा सत्ता गयो, त्यसपछि जनतामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको शासन शैलीप्रति वितृष्णा पैदा भएको थियो। त्यो सबैले जाने बुझेको कुरा हो। आम जनताले मात्र होइन, स्वयं नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन नेतृत्वले आत्मसात गरेको विषय हो यो कि जनतामा असन्तुष्टि बढ्यो, जसको कारणबाट माधव कुमार नेपाल र गिरिजा प्रसाद कोइरालाजीले खुला मञ्चमा आमसभाको आयोजना गरेर त्यो टुडीखेलको खुला मञ्चबाट बोल्नु भएको थियो उहाँहरूले। हामीले अब त्यो 11 वर्ष भने मैले त्यसलाई 12 वर्षे शासनकाल भनेर पनि चर्चा गर्ने गरिन्छ। हामीले 12 वर्षसम्म गल्ती गऱ्यौँ, जनताको भावनामा खेलवाड गऱ्यौँ, हामीलाई माफ गर्नुहोस्, अबदेखि हामीले यो गल्ती दोहोऱ्याउने छैनौँ भनेर माधव कुमार नेपालजी र गिरिजा प्रसाद कोइरालाजीले गरेका भाषणहरूको अहिले पनि रेकर्ड खोज्ने हो भने भेटिन्छ दर्शकवृन्द। त्यो विरक्तिएका जनतालाई गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी ओलीको शासन शैलीबाट विरक्त भएका नेपाली जनतालाई राजाले पावर टेकओभर गर्ने माध्यम बनाएको कुरा स्पष्ट छ। त जनताले बत्ती बालेर स्वागत गरे त्यो बेला। तर अर्को पक्ष माओवादी अथवा प्रचण्डजीको नेतृत्वको समूह सशस्त्र युद्धमा थियो, आमूल रूपान्तरणको सवालमा थियो, गाउँ गाउँबाट फटाहरू लखेटिएका थिए, कुनै राजनीतिक दलका गतिविधिहरू गाउँमा हुन सक्दैनथे, चाहे नेपाली काङ्ग्रेस भनौँ चाहे नेकपा एमाले भनौँ। त्यति बेलाका जल्दा बल्दा सत्ता र प्रतिपक्षका राजनीतिक दलका नेताहरू थिए। उनीहरूका कार्यकर्ता नेताहरू समेत त्यो बेलाका 75वटै जिल्लाका गाउँमा बस्न सक्ने अवस्था थिएन। कारण नेकपा माओवादीको त्यो बेलाको जनयुद्ध र जाली फटा घुस्या लुच्चा लफङ्गा बलात्कारीहरू विरुद्धको आक्रामक अभियान थियो माओवादीको, जसको कारणले गर्दा जनताका शत्रुहरू भन्दा हुन्छ त्यो बेलाका जनताले शत्रु ठान्ने जो कोही पनि व्यक्ति गाउँमा बस्न सक्ने अवस्था नरहेको सबैले अनुभव गरेको कुरा हो, बुझेको कुरा हो। तर परिस्थितिले यसरी कोल्टे फेर्दै गयो कि माओवादी नेतृत्व पंक्ति शान्ति प्रक्रियामा आएपछि राजतन्त्र विरुद्धको आन्दोलन त चल्यो, त्यो बेला राम्रै भयो। आम नेपाली जनताले पनि राज संस्थालाई विदाई गर्नै खोजे, राज संस्था विदाई गर्ने आवाज घनीभूत भयो सडकबाट। सडकबाट घनीभूत आवाजलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रतिनिधि सभा पुनर्स्थापना गरेको घटना त हामी सबैलाई जानकारी छ नि त। यदि पूर्व राजा ज्ञानेन्द्र शाहले सदाशयतापूर्वक राजनीतिक दलका नेताहरूको मागलाई सम्बोधन गरेर प्रतिनिधि सभा पुनर्स्थापना नगरेको भए अवस्था के हुन्थ्यो? हामीले इमान्दारिता साथ समीक्षा गर्नुपर्छ। अनि त्यही राजालाई अहिले प्रचण्डजीले निरङ्कुशतावादलाई पुनर्स्थापना गर्नको निम्ति गरिने आन्दोलन राजनीतिक आन्दोलन होइन, त्यो अपराध हो भनेर भनिदिनु भएको छ। त्यो बेला 17,000 नेपाली जनतालाई रगत बगाउन बाध्य बनाउने कसले? पूर्व राजा ज्ञानेन्द्र शाहले हो कि गिरिजा प्रसाद कोइरालाले, शेरबहादुर देउवाले, माधव कुमार नेपालले गर्दाखेरि प्रचण्डजीहरूले जनयुद्धको थालनी गर्नु परेको थियो?
यो समीक्षा त गर्नु पर्यो नि त। त्यो बेला संवैधानिक राजाको त कुनै भूमिका छैन। 2052 साल फागुन 1 गते राजा त संवैधानिक दायरामा बाँधिएका थिए। 2047 सालदेखि नै संवैधानिक दायरामा थिए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा प्रचण्डजीहरूले राख्नु भएको 40 बुँदे मागपत्र सम्बोधन नगर्न भनेर त्यो बेलाका संवैधानिक राजा वीरेन्द्रले शेरबहादुर देउवालाई केही भनेका थिए? त्यो बोल्न सक्नुहुन्छ शेरबहादुर देउवाजी? बोल्न सक्नुहुन्छ माधव कुमार नेपालजी? त्यो बेला राजाले रोकेका थिए। माओवादीको 40 बुँदे मागपत्रलाई सम्बोधन गर्न हामी तयार थियौँ, राजाले रोकेका थिए, राजा वीरेन्द्रले रोकेका थिए भन्न सक्नुहुन्छ? छैन त। त कसले रोकेका थियो त भनेपछि गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, माधव कुमार नेपाल र केपी ओली, यी श्री चार महाराजहरूले माओवादीका ती 40 बुँदे मागपत्रलाई सम्बोधन गर्न आलटाल गरे, त्यसलाई सम्बोधन गर्ने सोच बनाएनन्, जसको कारणबाट सशस्त्र युद्ध सुरु गर्न बाध्य भयो माओवादी। दोष माओवादीको थाप्लोमा छ। 17,000 नेपाली जनताको रगत बगायो प्रचण्डले, बाबुरामले भनेर माओवादी नेतृत्वमाथि यो दोष आइरहेको छ। यो दोष आउनुपर्ने कारण के हो भनेपछि स्पष्ट छ कि प्रचण्ड बाबुरामहरूले यो आरोपलाई चिर्न सकेनन्। चिर्न नसक्नुको कारण के त भनेपछि यिनी दुईटैले आफूहरूलाई एमालेकरण र काङ्ग्रेसीकरण गरे। प्रचण्डले त बारम्बार भनिराख्नु भएको छ, हाम्रो शरीरमा धुलो लाग्यो, त्यो धुलो अब टकटक्याउँदैछौँ भनेर अहिले महसुस गर्नुभएको छ। तर बाबुराम भट्टराईको 2-4 दिन अगाडिको एउटा अभिव्यक्ति मैले सुनिरहेको थिएँ, उहाँले म अलिअलि कम्युनिस्ट अलिअलि काङ्ग्रेस हुँ भनेर भनिदिनु भयो। के को लागि 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गर्नुभएको थियो त? अलिअलि काङ्ग्रेस अलिअलि कम्युनिस्ट बनेरै त्यो सशस्त्र युद्धको नेतृत्व गर्नुभएको थियो। तपाईँ जति गद्दार अर्को मान्छे हो भन्न सकिने अवस्था रह्यो अब? त्यो 17,000 नेपाली जनताको रगत बगाउनुमा त ठुलो गद्दारी हो नि त तपाईँहरूको। किन बगाउनु भएको? परिवर्तनको सम्भावनालाई रोक्ने काम तपाईँहरूबाटै भएको रहेछ भन्ने कुरा डाक्टर बाबुराम भट्टराईको त्यो अभिव्यक्तिले स्पष्ट गर्छ। त्यो अभिव्यक्ति यदि अन्तरात्माबाट बाबुरामजी बोल्नुभयो भने त्यो अभिव्यक्तिमा तपाईँमा इमान्दारिता छैन भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। किनभने 10 वर्षसम्मको त्यो उथल पुथल र रक्तपात जन्य युद्धको नेतृत्व गरेको तपाईँ आज आएर म अलिकति कम्युनिस्ट अलिकति काङ्ग्रेस हुँ भन्नुहुन्छ भने तपाईँले संविधानबाट परिकल्पना गरिएको जो समाजवाद गन्तव्य हो त्यो गन्तव्यलाई पछ्याउने सवालमा तपाईँमा इमान्दारिता छैन। किनभने नेपाली काङ्ग्रेस समाजवादको पक्षमा छैन। अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्व पटक्कै छैन भन्ने कुरा स्पष्ट छ। नत्र समाजवादको गन्तव्य पछ्याउन तपाईहरुलाई केले रोकेको छ? यदि समाजवादको गन्तव्यलाई पछ्याउन चाहने हो भने के पूर्व राजा ज्ञानेन्द्र शाहले रोक्छन्, अवरोध गर्छन्? राजेन्द्र लिङ्गदेनहरूले अवरोध गर्छन्? गर्दैनन् नि त। अनि केपी ओलीलाई कसले रोक्यो? शेरबहादुरलाई कसले रोक्यो? प्रचण्डलाई कसले रोक्यो? बाबुरामलाई कसले रोक्यो? माधव नेपाललाई कसले रोक्यो? तपाईहरु मिलेर साझा निर्णय, साझा प्रतिबद्धता व्यक्त गर्नुहोस्, संविधानलाई संशोधन गर्नुहोस् त। संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्यलाई पछ्याउनको लागि समाजवादी कार्यक्रमहरू लागू गर्नुहोस्, क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गर्नुहोस्, उत्पादन बढाउने कार्यक्रम लागू गर्नुहोस्, देशलाई औद्योगिकरणको बाटोमा डोर्याउने प्रयास गर्नुहोस्, आयातमूलक वस्तुहरू देशभित्रै उत्पादन गर्ने प्रयास गर्नुहोस्, देशभित्र रोजगारी सृजना गर्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले त तपाईहरुलाई राम्रो बाटो दिएका छन्। स्वदेश फर्क, स्वदेशै हो स्वर्ग, योभन्दा राम्रो मार्ग निर्देशहरू के हुन्छ? राप्रपालाई एउटा लन्च मिटिङ गरेर गत शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाहले सुझाव दिए त त्यो सुझावबाट पनि अलिकति केही शिक्षा लिनुहोस्। पूर्व राजा ज्ञानेन्द्र आफू निरङ्कुश राजा बन्न चाहेको होइन भन्ने कुरा बुझिदिनुहोस्। यति बुझेर समझदारी बनाउनुहोस्, राप्रपासँग संवाद गर्नुहोस्। राप्रपाले तपाईहरु गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले देशको हितमा काम गर्नै नसकेपछि, जनताको हितमा काम गर्नै नसकेपछि, संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको गन्तव्य पछ्याउनै नसकेपछि राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँड्न खोज्या न हो। 7वटा प्रदेशमा देशलाई विभाजित गर्नुभएको छ। यो प्रदेश विभाजन धान्नै नसकिने भयो। एउटा सरकार चलाउन नसकिएको देशमा अरू थप 7वटा सरकार थपेर 8वटा सरकार बनाइयो। 8वटा सरकार भित्रका मन्त्रीहरू कतिजना, सांसदहरू कतिजना, यिनीहरूको खर्च कहाँबाट धान्ने?
1 करोडको सङ्ख्यामा वैदेशिक रोजगारीमा गएका युवाहरूले रगत पसिना बगाएर नेपाल पठाएको रेमिट्यान्सबाट यी 7वटा प्रदेशका प्रमुखहरूलाई, मुख्यमन्त्रीहरूलाई, मन्त्रीहरूलाई, सांसदहरूलाई, कर्मचारीहरूलाई यो खर्च धान्न सकिँदैन, यो प्रदेश संरचना खारेज गरौँ। ठिकै त भनेको छ राप्रपाले, के गलत भन्यो? यो कुरो त प्रारम्भदेखि राष्ट्रिय जनमोर्चाले भन्दै आएको छ, नेकपा मसालले भन्दै आएको छ, अरू विभिन्न राजनीतिक पार्टीहरूले पनि भन्दै आएका छन् र महसुस गर्दै आएका पनि छन् कि प्रदेश संरचना खर्चिलो भयो, यो प्रदेश संरचना धान्न सकिँदैन। यो सबैले स्वीकार गरेको कुरा हो। प्रत्येक प्रदेशका नेपाली जनतासँग यसको औचित्यता छ कि छैन, यसको सान्दर्भिकता छ कि छैन भनेर यदि जनमत सङ्कलन गर्न जाने हो भने प्रत्येक प्रदेशका जनताका बीचमा मतदान नै गर्न लगाउने हो भने प्रदेश चाहिँदैन भन्ने सवालमा मतदान हुन्छ पक्कै पनि। जनताको आवश्यकता अनुसार प्रदेश चलाउने कि प्रदेशलाई जबरजस्ती जनताले नचाहँदा नचाहँदै पनि बढी खर्चिलो भयो भन्ने कुरो जान्दा जान्दै गरिब मुलुकलाई झन कङ्गाल बनाउने बाटोतिर लैजाने, यो हटाउँ, यो संरचना नराखौँ, राम्रै कुरो गरेका छन्। राजा राख्ने नराख्ने भन्ने कुरामा त देशलाई गरिबीबाट मुक्त गराउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, जनताका आवश्यकताहरू सम्बोधन गर्न सकिन्छ, सहकारीबाट पीडितहरूका समस्याहरू सम्बोधन गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाउन सकिन्छ, सडकमा उत्रिएका शिक्षकहरूको समस्या समाधान गर्न सकिन्छ भनेपछि राज संस्था पुनर्स्थापनाको आवाज किन उठ्छ र उठ्दै उठ्दैन? मैले त बारम्बार बोलिराखेको छु, गणतन्त्रवादी नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले, तपाईहरूको श्री 3 महाराज बन्ने दुराकांक्षाले सृजना गरेको यो लहर हो। तपाईहरू श्री 3 भन्दा त श्री 5 नै ठिक थिए, कमसेकम ती श्री 5 एक थिए। तपाई श्री 3हरू त सयौं हजारौं पुगिसक्नुभयो। श्री 3को आवरणमा हेर्नुहोस् त, जताततै भ्रष्टाचारको लहर छ। त्यो भ्रष्टाचारको लहरबाट सरकारहरू प्रभावित छ, 7वटा प्रदेश सरकारहरू प्रभावित छ, एउटा सङ्घीय सरकार प्रभावित छ, स्थानीय तहका सबै सरकारहरू भ्रष्टाचारबाटै प्रभावित छन्, भ्रष्टाचारमा लिप्त छन् सबै। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेर भनिएको थियो, तर सिंहदरबारको भ्रष्टाचार 753वटा स्थानीय तहहरूमा पुर्याउने काम भइरहेको छ। यो गणतन्त्र, अनि यो गणतन्त्रलाई जनताले मानिदिनु पर्ने, यसलाई निरङ्कुश तन्त्र भन्न नपाइने, यसलाई तानाशाही तन्त्र भन्न नपाइने, यसलाई दलाल तन्त्र भन्न नपाइने, यसलाई भ्रष्टाचारीहरूको तन्त्र भन्न नपाइने, यसलाई बिचौलिया तन्त्र त स्वयं प्रचण्डले भन्नुभएको छ। बिचौलिया तन्त्र हो। केपी ओली नेतृत्वको सरकारलाई बिचौलियाहरूले बनाएको सरकार भनेपछि, सरकारै बिचौलियाहरूको सरकार भएपछि यो तन्त्र के भयो त? तन्त्र बिचौलियाहरूको तन्त्र भयो। त्यसकारण प्रचण्डजीले अलिकति शब्दलाई इमान्दारिता साथ राख्नुहोस् जनताको बीचमा। 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेतृत्व हो। त्यो रगतको मूल्य सम्झेर तपाई शालीन, सभ्य, शिष्ट, अलि सुहाउने खालको अभिव्यक्ति दिनुहोस्। कमसेकम प्रचण्डले बोल्दा बित्तिकै सबैले आहा यस्तो पो हुनुपर्छ नेता, त्यो सङ्केत दिनुहोस् न। तपाईँले निरङ्कुशै राजा भने पनि, तपाईँले भाइमारा भने पनि, तपाईँले सुन तस्कर भने पनि, तर त्यही पूर्व राजाले बोलेको शब्द हेर्नुहोस् त, स्वदेश फर्क, स्वदेशै हो स्वर्ग। अझ आफ्ना राजसंस्था पुनर्स्थापनाको निम्ति लागि परेका राप्रपाका नेताहरूलाई, उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देश, लन्च मिटिङ आयोजना गरेर प्रहरीले दमन गर्न आयो भने पनि त्यो राज्यले खटाएको जिम्मेवारी पुरा गरेको हो। त्यसकारण प्रहरीका विरुद्धमा ढुङ्गा मुढा गर्ने काम नगरौँ, प्रहरीलाई अगाडि देख्दा साथ फुलले स्वागत गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूबाट आयो बाहिर। यस्तो खालको अभिव्यक्तिहरू आउनु पर्यो गणतन्त्रवादी नेताहरूबाट। जुन ढङ्गले गणतन्त्रवादी नेताहरू जाँदै हुनुहुन्छ, राजनीतिक दलका नेताहरू एक ढिक्का हुनुभयो, राम्रो कुरा हो। गणतन्त्रवादी नेताहरू एक ढिक्का हुने, बालुवाटारबाट तपाईँहरूले सन्देश दिनुभयो, शेरबहादुरजी, प्रचण्डजी, केपी ओलीजी बस्नुभयो, मिटिङ गर्नुभयो। तर गणतन्त्रवादी नेताहरू एक ढिक्का भइसकेपछि तपाईँहरू एक ढिक्का भएर अरू केही चाहिएन। ल, संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद, समाजवादलाई पछ्याउन केले रोक्यो तपाईँहरूलाई? संविधानको कुन धाराले रोक्यो? त्यो संविधानको धारा संशोधन गर्नुहोस्।
भ्रष्टाचारको विरुद्धमा तपाईहरुले निष्पक्ष न्यायिक छानबिन आयोग गठन गर्नुहोस्। तीनजना नेता मिलेपछि त सकियो नि त। यी सवालमा किन मिल्न सक्नुहुन्न? शिक्षकहरूका समस्याहरू जो माग तेर्स्याइरहेका छन् उनीहरूले 20 दिन पुग्न लागिसक्यो, उनीहरू सडकमा चिच्याउन थालेको, उनीहरूको माग सम्बोधन गर्नको लागि एउटा न्यायिक आयोग गठन गर्नुहोस्। तिनकुनेको घटनालाई सम्बोधन गर्नलाई एउटा न्यायिक आयोग गठन गर्नुहोस्। होइन भने तपाईहरूको यो तीनवटा नेताहरू मिलेर बल प्रयोग गरेर शिक्षकहरूलाई पनि दमन गर्ने, सहकारी पीडितहरूलाई पनि दमन गर्ने, दुर्गा प्रसाईलाई पनि ठोक्ने, रवि लामिछानेलाई पनि ठोक्ने, बालेनलाई पनि ठोक्ने, राजावादीहरूलाई प्रतिगामी भनेर जनभित्तामै ठोक्ने, यही क्रियाकलापका साथ अगाडि बढ्न थाल्ने हो भने ठोक्का ठोकको परिस्थिति विकास हुन्छ र बल प्रयोगबाटै राजसंस्था पुनर्स्थापित हुन सक्छ। बल प्रयोगबाट राजसंस्था पुनर्स्थापित भयो भने त्यो राजसंस्था कस्तो राजसंस्था आउला? संवैधानिक आउला कि सक्रिय राजसंस्था आउला? बल प्रयोगबाट राजसंस्था पुनर्स्थापित हुने परिस्थिति विकास गरिराख्नु भएको छ तपाईहरूले। यो परिस्थितिले त्यतैतिर धकेलिरहेको छ मुलुकलाई। यदि यसरी बल प्रयोगको बाटोबाट राजसंस्था पुनर्स्थापित भयो भने त्यो राजसंस्था संवैधानिक दायरामा बस्ने छैन। यो कुरामा गम्भीर बन्न जरुरी छ। गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। सक्रिय राजतन्त्र तपाईहरूलाई चाहिएको हो कि संवैधानिक राजतन्त्र चाहिएको हो कि होइन? गणतन्त्रबाटै तपाईहरूले केही गर्न चाहनु भएको हो भने यो यथास्थितिवादी चिन्तनबाट, यथास्थितिवादी कार्यशैलीबाट, यो जनविरोधी कार्यशैलीबाट, यो राष्ट्रिय स्वाधीनता विरोधी कार्यशैलीबाट गणतन्त्रको जग बलियो हुन सक्दैन। गणतन्त्रको जग हल्लियो, यसलाई बलियो बनाउने हो भने आफूहरूलाई रूपान्तरित गर्नुहोस्। आफूहरूलाई रूपान्तरित गर्नको निम्ति टाइट गरेर राखेको त्यो बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।